यस गरिमा सभाका महोदय, विशिष्ट अतिथिज्यू, हातमा न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डलहरूज्यू, उपस्थित सम्पूर्ण शिक्षकवर्ग, मेरा प्रतियोगी मित्रहरू र मेरा साथीहरू, म विष्णुबहादुर मिश्र ट्रायङ्गल शान्ति पाठशालामा अध्ययनरत विद्यार्थीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज मिति 2082 साल जेठ 27 गते मङ्गलबार हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाले आयोजना गरेको विद्यालय स्तरीय वक्तृत्व कलामा भाग लिई आफ्ना दुई शब्द बोल्ने सुअवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम म यस कार्यक्रम आयोजक समितिप्रति शिर झुकाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण समयको दुरुपयोग नगर्दै म आफ्ना भनाइहरू प्रस्तुत गर्न सभापति महोदयसँग अनुमति चाहन्छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ प्लास्टिक। हामीले दैनिक जीवनलाई सहज बनाउने नाउँमा अनेकौँ उपायहरू अपनाइरहेका छौँ। तीमध्ये एक हो प्लास्टिक। सस्तो, सजिलो र हलुको भएकाले हामीले दैनिक कार्यमा प्रयोग गर्दै आएका छौँ, चाहे त्यो खानेकुरा प्याकेजिङ होस्, किनमेलको झोला वा अन्य क्षेत्र। तर साथसाथै प्लास्टिकले हाम्रो वातावरण, हाम्रो स्वास्थ्य र हाम्रो भविष्यलाई पनि खतरा पुर्याउँदै आइरहेको छ। प्लास्टिक न त नष्ट हुने वस्तु हो, न त यसलाई सजिलै पुनः प्रयोग गर्न सकिन्छ। एकपल्ट प्रयोग गरेको प्लास्टिक हजारौँ वर्षसम्म पनि नष्ट हुँदैन। यसले समुद्र, नदी नाला, ढलहरू अवरुद्ध बनाइरहेको छ। जङ्गली जनावर र चराचुरुङ्गीहरू प्लास्टिकमा अड्केर वा फसेर तडपी तडपी मर्नु परिरहेको छ। माटोको उब्जाउ शक्ति घटिरहेको छ। अझ खतरा त तब हुन्छ जब प्लास्टिक साना टुकुरामा परिणत भई हामीले खाने खाना र पानी मार्फत हाम्रो शरीरमा प्रवेश गर्छन् र विभिन्न रोगको कारण बन्छन्। अब यहाँ प्रश्न उठ्छ, प्लास्टिक न्यूनीकरणमा हामीले के गर्न सक्छौँ? यदि प्लास्टिक हामी मानिसले निर्माण गरेका हौँ भने यसको न्यूनीकरण गर्ने विकल्प पनि हामी मानिससँगै हुनेछ। प्लास्टिक न्यूनीकरणमा हामी मानिसले गर्नुपर्ने दायित्वहरू यस प्रकारका छन्। समाजमा सचेतना कार्यक्रमको आयोजना गरौँ। विद्यालय, घर, छरछिमेकीमा प्लास्टिकको नकारात्मक असरबारे जानकारी गरौँ। समाजमा मेरो फोहोर मेरो दायित्व भन्ने भावनाको विकास गरौँ। किनमेल गर्दा लुगाको झोला प्रयोग गरौँ। यस अभियानमा सरकार, विद्यालय, घर, उद्योग सम्पूर्णको महत्त्वपूर्ण भूमिका हुन्छ, तर परिवर्तनको थालनी हामी आफैदेखि गर्नुपर्छ। हामीले गरेको सानो परिवर्तनको कारणले नै देशको विकास हुने हो। प्लास्टिक न्यूनीकरण आजको विकल्प होइन सभापति महोदय, प्लास्टिक न्यूनीकरण आजको आवश्यकता हो। हरेक नागरिकको दायित्व हो आफू पनि सचेत हुनु र अरूलाई पनि सचेत बनाउनु भन्दै अन्त्यमा अहिले भर्खर यहाँ हाम्रा आयोजक समितिहरूले बिस्कुट र फ्रुटी दिनुभयो, त्यसको प्लास्टिकहरू यहीँ छ। अब यो प्लास्टिकले वातावरणमा असर पार्छ कि पार्दैन, म यसको एन्सर सभापति महोदयसँग लास्टमा चाहन्छु र यति भन्दै आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।